नमस्ते, welcome to English Connect. English Connect आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको भिडियोमा हामी सिक्नेछौँ daily use short English sentences. हामी दैनिक रूपमा जो कसैसँग पनि इङ्ग्लिसमा कुराकानी गर्दा बोलिने एकदमै धेरै प्रयोग आउने सर्ट इङ्ग्लिस सेन्टेन्सेसहरू आजको क्लासमा हामी सिक्नेछौँ। भिडियो एकदमै महत्त्वपूर्ण छ, भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। कोही साथी च्यानलमा पहिलो पटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि थिच्नुहोला ताकि मैले अपलोड गर्ने हरेक नयाँ भिडियोको नोटिफिकेसन सुरुमा तपाईँलाई आओस्। सो आजको क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. म विद्यार्थी हुँ। म विद्यार्थी हुँ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त? I am a student. I am a student. म विद्यार्थी हुँ। I am a student. म विद्यार्थी हुँ। मलाई भोक लागेको छ। मलाई भोक लागेको छ भनेर भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने त? I am hungry. I am hungry. मलाई भोक लागेको छ। सो हङ्ग्री भनेको भोक लाग्नु। I am hungry. मलाई भोक लागेको छ। मलाई तिर्खा लागेको छ। मलाई पानी प्यास अथवा प्यास लागेको छ, तिर्खा लागेको छ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त? I am thirsty. I am thirsty. मलाई तिर्खा लागेको छ। सो थर्स्टी भनेको तिर्खा लाग्नु अथवा प्यास लाग्नु। I am thirsty. मलाई तिर्खा लागेको छ। खाउँ है भनेर भन्नु पर्यो। ल अब हामी खाना खाउँ है भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने त? Let's eat. Let's eat. ल अब खाना खाउँ। सो let's भनेको ल खाउँ भनेको है त। लेट्स भनेको ल है भनेर भनेको। Let's eat, खाउँ है। मलाई यो मन पर्छ। मलाई यो मन पर्छ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त? I like it. I like it. मलाई यो मन पर्छ। सो लाइक भनेको मन पराउनु। I like it. मलाई यो मन पर्छ। मलाई यो मन पर्दैन। मलाई यो मन पर्दैन भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त? I don't like it. I don't like it. मलाई यो मन पर्दैन। सो don't भनेको पर्दैन। I don't like. मलाई यो मन पर्दैन। ठिकै छ। ठिकै छ भनेर भन्नु पर्यो भने कसरी भन्ने त इङ्ग्लिसमा? It's okay. It's okay. ठिकै छ। It's okay भनेर हामीले भन्न सक्छौँ। चिन्ता नगर्नुहोस्। चिन्ता नलिनुहोस्, चिन्ता नगर्नुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त? Don't worry. Don't worry. चिन्ता नगर्नुहोस्। Don't worry. होसियार हुनुहोस्। होसियार हुनुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त? Be careful. Be careful. होसियार हुनुहोस्। केयरफुल भनेको होसियार। बी केयरफुल. होसियार हुनुहोस्। यहाँ आउनुहोस्। यहाँ आउनुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त? Come here. Come here. यहाँ आउनुहोस्। कम भनेको आउनु, हियर भनेको यहाँ। कम here, यहाँ आउनुहोस्। उता जानुहोस्। उता जानुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त? Go there. Go there. उता जानुहोस्। गो भनेको जानु, देयर भनेको उता अथवा अलि टाढा। गो there, उता जानुहोस्। सो भिडियो एकदमै महत्त्वपूर्ण छ। भिडियोलाई धेरैभन्दा धेरै रिपिट गरेर हेर्नुहोला है त। जति धेरै तपाईँले रिपिट गरेर हेर्नुहुनेछ त्यति नै तपाईँलाई जो कसैसँग पनि इङ्ग्लिसमा सहजै कुराकानी गर्नुहुनेछ। सो यी सेन्टेन्सहरूलाई धेरैभन्दा धेरै रिपिट गरेर हेर्नुहोला है त। बस्नुहोस् भनेर कसैलाई भन्नु पर्यो। बस्नुहोस् अथवा बस भनेर कसैलाई भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने त? Sit down. Sit down. बस्नुहोस्। Sit down. उठ्नुहोस्। उठ्नुहोस् अथवा उठ भनेर चाहिँ कसैलाई भन्नु पर्यो भने कसरी भन्ने त इङ्ग्लिसमा? Stand up. Stand up. उठ्नुहोस्। Stand up.
छिटो गर्नुहोस्। छिटो गर्नुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त? Hurry up. Hurry up भनेको छिटो गर्नुहोस्। Hurry up. एकछिन पर्खनुहोस्। एकछिन पर्खनुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त? Wait a moment. Wait a moment. एकछिन पर्खनुहोस्। Wait a moment. So moment भनेको के हो त? क्षण। Wait a moment. के भयो? के भयो भनेर भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने त? What happened? What happened? के भयो? What happened? केही भएको छैन। केही भएको छैन भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? Nothing happened. Nothing happened. केही भएको छैन। Nothing happened. यसलाई नछुनुहोस्। यसलाई नछुनुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त? Don't touch it. Don't touch it. यसलाई नछुनुहोस्। मलाई एक्लै छोड्नुहोस्। मलाई एक्लै छोड्नुहोस् भनेर चाहिँ भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने? Leave me alone. Leave me alone. मलाई एक्लै छोड्नुहोस्। Leave me alone. मलाई पछि फोन गर्नुहोस्। मलाई पछि फोन गर्नुहोस् भनेर भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने त? Call me later. Call me later. मलाई पछि फोन गर्नुहोस्। लेटर भनेको पछि। Call me later. म तपाईँलाई फोन गर्छु। म तपाईँलाई फोन गर्नेछु भनेर भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने त? I will call you. I will call you. म तपाईँलाई फोन गर्नेछु। I will call you. मलाई थाहा छैन। मलाई थाहा छैन भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त? I don't know. I don't know. मलाई थाहा छैन। मलाई थाहा छ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त? I know it. I know it. मलाई थाहा छ। म बिर्सिएँ अथवा मैले बिर्सिएँ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त? I forgot. I forgot. मैले बिर्सेँ। मलाई याद छ। मलाई याद छ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? I remember. I remember. मलाई याद छ। I remember. नबिर्सनुहोस्। नबिर्सनुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त? Don't forget. Don't forget. नबिर्सनुहोस्। के तपाईँ मलाई सहयोग गर्न सक्नुहुन्छ? के तपाईँ मलाई मद्दत गर्न सक्नुहुन्छ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त? Can you help me? Can you help me? के तपाईँ मलाई सहयोग गर्न सक्नुहुन्छ? हो, अवश्य भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने त? Yes, sure. Yes, sure. हो, अवश्य। कुनै समस्या छैन। कुनै समस्या छैन भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? No problem. No problem. कुनै समस्या छैन। No problem. भित्र आउनुहोस्। भित्र आउनुहोस् भनेर कसैलाई भन्नु पर्यो इङ्ग्लिसमा कसरी भन्ने त? Come in. Come in. भित्र आउनुहोस्। Come in. बाहिर जानुहोस्। बाहिर जानुहोस् भनेर कसैलाई भन्नु पर्यो भने कसरी भन्ने? Go out. Go out. बाहिर जानुहोस्। ढोका बन्द गर्नुहोस् भनेर भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने? Close the door. Close the door. ढोका बन्द गर्नुहोस्। Close the door. झ्याल खोल्नुहोस्। झ्याल खोल्नुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? Open the window. Open the window. झ्याल खोल्नुहोस्। बत्ती निभाउनुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? Turn off the light. Turn off the light. बत्ती निभाउनुहोस्। पङ्खा चलाउनुहोस्।
पङ्खा चलाउनुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त? Turn on the fan. Turn on the fan. पङ्खा चलाउनुहोस्। अहिले कति बजेको छ भनेर समय सोध्नु पर्यो भने कसरी सोध्ने त? What time is it? What time is it? अहिले कति बजेको छ? अहिले 5 बजेको छ भनेर भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने? It is 5 o'clock. It is 5 o'clock. अहिले 5 बजेको छ। चाँडै भेटौँला भनेर चाहिँ भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने त? See you soon. See you soon. चाँडै भेटौँला। See you soon. शुभरात्रि भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने त इङ्ग्लिसमा? Good night. Good night. शुभरात्रि। Good night. So guys, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को भिडियोमा भेट्नेछौँ। See you next video. Thank you for watching English Connect.